नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भैरव आङ्ला। दर्शक महानुभाव, आज धेरै समय पछाडि म यहाँहरू समक्ष यसरी प्रस्तुत भएको छु। खास गरेर यतिखेर धरान अत्यन्त चिसो छ र यो बेलामा भन्नुपर्दा केही दिनदेखि धरान हुस्सुमय भएको छ, कुहिरोमय भएको छ र मेरो केही भिडियोहरूमा यहाँले देखि पनि सक्नु भएको छ। जाडो छ यतिखेर अत्यन्त धरान र माघको यो यतिखेर 11 गते बोलिरहेको छु म यतिखेर। र मेरो चाहिँ यहाँ अहिले भिडियो देखेर पनि थाहा पाउनु भएको छ, जाडो छ, निकै जाडो छ। तर एउटा कुराले धरान तातिरहेको छ। त्यो के कुरा हो भन्दा धरानमा एउटा न एउटा कुराले केही न केही चाहिँ एक प्रकारको चाहिँ तहल्का मचिने काम हुन्छ नै। यो क्रममा यो पटक धरानका मेयर हर्क साम्पाङ थोत्रो गाग्री आन्दोलन, एकल आन्दोलन गर्नुभयो र त्योसँगै यो एउटा थोत्रो गाग्री आन्दोलनले निकै तहल्का मचायो र सङ्घीय सरकारको खानेपानी मन्त्रीलाई थोत्रो गाग्रीसहित भेट्न जानुभयो। प्रधानमन्त्रीले त भेटै दिनु भएन। धरानको खानेपानी समस्या समाधान नभएपछिको अवस्था हो यो मेयर हर्क साम्पाङको, किनभने निकै लामो समयसम्म र हुन त त्यहाँ थोत्रो गाग्री आन्दोलन अथवा नयाँ गाग्री आन्दोलन पनि हुन्थ्यो अथवा गाग्री आन्दोलन मात्रै हुने पनि थियो होला। तर किन यसो भयो भन्दा आजभन्दा करिब 30 वर्ष अगाडिदेखि वर्षौँ बितिसक्यो, 3 दशक बढी बितिसकेको छ धरानको खानेपानीको समस्या र जस्तोको तस्तै छ अहिलेसम्म। हिउँदमा काकाकुल बनिरहेको छ धरान। मेयर हर्क साम्पाङले एउटा एजेन्डा र एउटा मुद्दा बोकेर चुनाव जित्नुभयो र त्यसपछि उहाँले आफ्नो मुद्दा र एजेन्डा बोकेर जुन तरिकाले चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ। कोकाहा खानेपानी परियोजना पहिलो सफल भयो, दोस्रो आधा जति काम पुरा भएको छ र तपाईँहरू धरानदेखि बाहिर हुनुहुन्छ र धरान आउनुभयो भने, धरान वरिपरिको कुनै पनि खोला खोल्सीमा पुग्नुभयो भने अचम्म लाग्ने गरी पाइप, त्यति धेरै पाइप देख्नुहुन्छ, खानेपानीको पाइप। र यो खानेपानीको उहाँको मुद्दा भएको हिसाबले पनि यसलाई अत्यन्त गम्भीर रूपमा लिएर उहाँले यसरी अभियानलाई अगाडि बढाउनु भयो। श्रम अभियान होइन, श्रमदान अभियान लगायतको थुप्रै थुप्रै यो अभियानहरूले धरानमा यी कामहरू भएका छन्। र अर्को कुरा भनेको धरानमा खानेपानीको कुरा गर्दाखेरि धरानमा सबैभन्दा पहिला म सम्झिन चाहन्छु GWT का पूर्व प्रमुख हुनुहुन्छ क्याप्टेन पूर्ण लिम्बू, म मामा भनेर उहाँलाई सम्बोधन गर्छु उहाँ। र त्यसै गरी युकेमा रहनुहुने हाम्रो दिदी शशि थापा सुब्बा दिदीको चाहिँ अत्यन्त ठुलो योगदान धरानमा खानेपानीको लागि र यो अभियानको लागि छ। किनभने सबैभन्दा पहिला धरानको खानेपानी समस्या समाधानको अभियानको क्रममा मेयर हर्क साम्पाङको अभियानमा गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेले चाहिँ अत्यन्त सुन्दर खानेपानीको ट्याङ्की निर्माण गरिदिनु भएको छ निशाने दोभानमा र त्यसलाई श्रमदान ट्याङ्की नामाकरण गरिएको छ। र त्यस पछाडि चाहिँ धन्यवाद ट्याङ्की एउटा चाहिँ यस्तो बनेको छ, सेउती बगरमा बनेको छ। भालु खोलाबाट ल्याइएको खानेपानी त्यहाँ स्टोर गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ धरानका विभिन्न ठाउँमा, धरान 15 विशेष गरी त्यो क्षेत्रमा चाहिँ पानी वितरण गरिएको छ। यसरी खानेपानी अभियानहरू सञ्चालन भइरहँदा अर्को पनि चाहिँ थुप्रै थुप्रै श्रम अभियानहरू चलिरहेका छन्। र अर्को कुरा धरानमा पछिल्लो समय चाहिँ जुन श्रम संस्कृति, एउटा श्रमदानबाट बनेको श्रम संस्कृति पार्क र यो सँगै चाहिँ अर्को कुरा चाहिँ कस्तो भने यो धरानमा खानेपानी सम्बन्धी भइरहेको अभियानको बारेमा चाहिँ भर्खरै एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीबाट मेयर हर्क साम्पाङलाई एउटा पत्र आएको छ, स्पष्टीकरण पत्र भनौँ या के राय प्रक्रिया उपलब्ध प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा भनेर एउटा मेयर साहबले एउटा पत्र कोर्नु भएको छ, लेख्नु भएको छ। म आज त्यो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यो पत्रमा, यो पत्र सङ्ख्या 081 082 छ र चलानी नम्बर चाहिँ 7403 रहेको छ र मिति 2081 10 11, नेपाल सम्मत 1145 लेखिएको छ मिति। र यसमा के भनेको छ भने श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी भनेर पत्रमा लेखिएको छ। र यो पत्रमा चाहिँ विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा भनेर भनिएको छ। म यो पत्र सरसर्ती यहाँहरू समक्ष वाचन गर्न चाहेँ। उपयुक्त सम्बन्धमा त्यहाँ आयोगबाट मिति 2081 10 2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ।
नगरवासीलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि पनि पानी चाहिन्छ। जुठो भाँडा लगाइराख्न मिलेन, धुनै पर्यो, त्यसको लागि पनि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो। लुगा धुन नि पानी नभई नहुने। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने WHO ले। नुहाउनलाई नि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै हो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाइ नहुने। त्यसो भएको हुनाले धरानको जीवन बचाउन र जीवन चलाउन जसरी भए नि काम त गर्नै पर्यो नि मैले, इनफ्याक्ट हामीले। त्यसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिरपाखा, डाँडाकाँडा, झोर जङ्गल, खोला खोल्सी, उकाली ओह्राली, भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकैछिन है बिस्तारै सुल्काउँ है भन्दै ओहोइ भनौँ न त भन्दै घरिघरि नाच्दै र गाउँदै पनि बिजोग रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारले कोशीबाट पानी ल्याइदिनु पर्यो है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीलाई श्रमदान गर्नु परेको हो। खोइ कुरा बुझ्या। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीको आर्थिक र भौतिक सहयोग लिएर कोखा खानेपानी आयोजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न प्रोजेक्ट हेर्न कम्ता रमाइलो छैन। त्यो वाहियत उजुरी लगाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको Melamchi, Damak tower, Ncell, white body जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है नखन्नु, तिर्खाका मानिसको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन, पानी माग्न जनता त्यता आउलान् है फेरि। धन्यवाद। बोधार्थ श्री प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान र हर्कराज राई नगर प्रमुख भनेर उहाँले पत्रमा उल्लेख गर्नुभएको छ। दर्शक महानुभाव, यो पत्रको बारेमा धरानका एकजना युवा व्यवसायीसँग मैले भेटेको छु र युवा व्यवसायी एनसी राई ब्रदर्स बेकरीका चाहिँ सञ्चालक हुनुहुन्छ। उहाँको यो प्रतिक्रिया यहाँहरू समक्ष राखेँ, हेरौँ है त। यसो हेर्दा देखिरहनु भएको छ। एनसी भाइ नमस्कार।
दाजु नमस्ते। हजुर विज्ञप्ति, म त विज्ञप्ति भन्थ्यो
नमस्कार। त्यो होइन, विज्ञप्ति नभनौँ कि पछिल्लो समय नि
हाम्रो मेयर साहबको विज्ञप्ति 42 किलोमिटर चाहिँ टाढाबाट चाहिँ जङ्गलमा हुस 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 पाइप लडाएर ए आऊ है लु तानु भन्दै अनि हुस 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 तपाईँको पाइप खस खस तानेर दाजु नसोध्नु, साह्रै रमाइलो, एकदम रमाइलो विज्ञप्ति छ आज।
अख्तियारलाई उत्तर
अनि अर्को चाहिँ तर के चाहिँ हो भन्दाखेरि राम्रो चाहिँ अहिले यो श्रम संस्कृति पार्कले अहिले माघको कति कतिसम्म 45 लाखको आम्दानी दिएछ। उहाँले सोध्नु भएको छ क्या त्यो झापाको भ्यू टावरले कति रुपियाँ दिएछ भनेर सोध्नु भएको छ। त्यो चाहिँ मलाई एकदम चोटिलो लाग्यो, त्यो चाहिँ पोइन्टमै कुरो छ।
है।
अनि त्यो विज्ञप्ति चाहिँ एकदम राम्रो छ दाइ।
एनसी भाइ पनि त्यो पाइप तान्नु कुदे कुदै अभियानमा कुदे कुदै मान्छे आजकल किन भयो?
होइन म त फेरि पनि पाइपको लागि पानीको लागि त म त दाजु एकदम निडर निर्भीक भएर फेरि पनि जाने हो दाजु। अलिकति यो समय व्यस्तता कारणले गर्दा पानीको मामलामा त कुनै पनि बेलामा हामी अहिले पनि अब सपोर्ट हो, नैतिक रूपमा सपोर्ट हो, भौतिक रूपमा सपोर्ट हो, हामी जाने हो दाइ, म त जाने हो।
मेयरको अभियानमा एनसीलाई चाहिँ केले तान्यो? सुरुमा त गैँती झ्याम्पल बोकेको त सबैभन्दा धेरै फोटो त म त एनसीकै देख्थेँ
हो होइन उहाँको होइन यस्तो हो नि त दाजु, श्रम बिना त देशको विकास त सम्भव नै छैन।
है।
यो गफ, यो चिया गफ गरेर चिया चाहिँ पसलमा चाहिँ देश बनाउने नाराहरू घन्काएर त दाजु हामी त हाम्रो अबको पाँचौँ जेनेरेसनले पनि यो देश विकासको मुहार चाहिँ हेर्न सक्दै सक्दैन, कन्फर्म सक्दैन।
है।
यो हाम्रो मेयर साहबको भलै तपाईँको चाहिँ तरिका फरक होला, तर उहाँको जुन गर्ने चाहिँ गर्नुपर्ने जुन दृढ एउटा विश्वास छ नि, त्यो चाहिँ एकदमै कोहीसँग पनि कम्पेयर गर्न सकिँदैन। यो चाहिँ कन्फर्म नै हो दाइ।
अब अहिले आएर चाहिँ यो अभियानबाट लगभग 2.5 वर्षको दौरानमा धेरै धरानमा परिवर्तन आएको धेरैले भन्छन्, घुम्न आउने नि त्यसै भन्छन्, तर यो धरानमा चाहिँ यो अभियानहरूको बारेमा आलोचना धेरै हुन्छ, विरोध बढी हुन्छ, किन होला एनसी?
आलोचना हुनु त स्वाभाविक हो, तर आलोचनाको बिचमा पनि जुन किसिमको जुन कामहरू तीव्र रूपमा भइरहेछ नि, यो चाहिँ एकदम अतुलनीय छ। यो किनभने कुरा काट्नेले काट्छन् स्वाभाविक नै, तर हाम्रो जुन नगर प्रमुखले गरिराख्नु भएको जुन कामहरू छ त्यो चाहिँ अरू कुनै पनि अर्को मान्छेले गर्न सक्दैन जस्तो लाग्छ मलाई, होइन। अब जुन कामहरू जुन निडर रूपमा गर्नुभएको छ, जुन आफ्नो प्रतिबद्धताको रूपमा गरिराख्नु भएको छ, त्यो चाहिँ सायदै अरू कसैले गर्दैन जस्तो लाग्छ मलाई।
है। अब अर्को कुरा चाहिँ जस्तै पछिल्लो समय तपाईँ पनि चाहिँ यो श्रम अभियानमा लाग्नु भएको थियो होइन, र यो सँगै धरानमा देखिएको तपाईँलाई लागेको परिवर्तनहरू के के देख्नुहुन्छ? श्रम संस्कृति पार्कको कुराहरू आयो होइन, यस्ता संरचना थुप्रै बन्यो, यसले धरानलाई कति फाइदा गरेको छ, के लाग्छ यहाँलाई?
धरानमा भलै तपाईँको कुन कुन ठाउँमा यो किसिमको पार्कहरू बन्यो भन्ने कुरा अर्को विषय होला, त्यसलाई अर्को रूपमा विषय गन्थन मन्थन गर्न सकिएला, तर जे बन्यो अत्यन्तै द्रुत गतिमा त्यो चाहिँ विश्वासै गर्न नसक्ने किसिमले बन्यो नि त। त्यो भएको भएर यही किसिमले अब होल एउटा देशकै विकास हुने भयो भने त देश त बन्नको लागि त 5 वर्ष लाग्दैन, 15 वर्ष लाग्दैन भन्ने सन्देश त गयो नि त। मेसेज स्पेसली चाहिँ मेसेज नै हो त यो एउटा सन्देश चाहिँ यो किसिमले गयो, तर अनुसरण गर्ने मान्छे कमै छौँ हामी। यसलाई बरु आलोचना गर्छौँ, टिप्पणी गर्छौँ, होइन, तर्क गर्छौँ, तर हामी यसको जुन अनुसरण चाहिँ गर्दैनौँ। किन भन्दाखेरि कुनै पनि अब मैले नै सबै कुरा गरौँ भन्ने किसिमको हाम्रो एउटा यो नेपालीको एउटा ऊ नै हो नि त, के भन्छ एउटा रोग नै हो भन्नु पऱ्यो। मैले गरेको राम्रो, अरूले गरेको नराम्रो भन्ने किसिमको एउटा राष्ट्रिय रोगको कारणले गर्दाखेरि यस्तो भएको हो। सिक्नुपर्ने धेरै छ दाइ।
है। अब अन्तिममा एनसी, अब एउटा धरानको युवा व्यवसायी ब्रदर्स बेकरी लामो समयदेखि सञ्चालन, धरानको एउटा अत्यन्त चर्चित अत्यन्त लोकप्रिय है, र एउटा यसको सञ्चालक भइरहँदा धरानको अभियानमा जोडिरहँदा देश विदेशबाट हेरिरहनु भएको छ, आज तपाईँको ब्रदर्स बेकरीमा ठ्याक्कै बसिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
thank you दाइ। विशेष गरेर त यसमा राम्रो नराम्रोको भन्दा पनि हामीहरू चाहिँ अब जसरी अब हाम्रो नेपालमा यो व्यवसाय राम्रोसँग फस्टाउनको लागि सबै कुराको लागि मान्छेको आवश्यकता पर्दछ। मान्छे बिना व्यवसायको कल्पना गर्न सकिँदैन, तर अहिले मान्छेहरू छैन, होइन, सबै विदेशी नै एउटा ट्रेन्ड छ। त्यसलाई रोक्नको लागि पनि देश अथवा नगर अथवा धरान त विकास हुनु पर्यो, पर्यटकहरू आउनु पर्यो। देशको लागि पनि धरानमा के हेर्न आउने भन्ने कुरो त चाहियो नि। त्यो हेर्नको लागि या बुझ्नको लागि त धरान त समृद्ध हुनु पर्यो। त्यसको लागि हामी सबै तेरो र मेरो नभनिकन हामी अगाडि बढौँ, खटौँ, काम गरौँ, परिश्रम गरौँ भन्न चाहन्छु। यही नै मेरो चाहिँ अब छोटो मेसेज हो दाइ। यो हामीले परिश्रम नगरेसम्म, हामीले कल्पना गरेको भरमा, भाकल पूजा गरेको भरमा, होइन, कसैलाई कुरा काटेको भरमा यो देश, समाज र राष्ट्र बन्दै बन्दैन दाइ। 1 2 3 बन्दैन, मेहनत नगरेसम्म बन्दै बन्दैन। यो नै मेरो सबैले मेहनत गरौँ, अरूले गरेको श्रम गरौँ, अरूले गरेको कामलाई सम्मान पनि गरौँ र अनुसरण गरौँ भन्दै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई ब्रदर्स बेकरीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
श्रम गरौँ। दर्शक महानुभाव, यसरी पछिल्लो समय धरान विभिन्न क्रिया प्रतिक्रियाहरू, आलोचनाहरू, विरोधहरू अनि उजुरीहरू त भइ नै रहन्छन् र यो सँगै आज म यहाँहरूलाई यिनै प्रसङ्ग र विषय राखेँ, यहाँलाई कस्तो लाग्यो आफ्नो सुझाव र प्रतिक्रियाहरू दिनुहोला र यो सँगै यसरी विभिन्न विषयहरूमा यहाँहरू समक्ष समसामयिक विषयहरू लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।